नमस्कार, कार्यक्रममा अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। वर्तमान समयमा हामीले प्रदान गरिरहेको शिक्षा के कस्तो रहेको छ र कस्तो किसिमको शिक्षा हामीले प्रदान गर्नुपर्दछ, यो विषयसँग सम्बद्ध हुँदै गर्दा निजी तथा सामुदायिक विद्यालयसँग हामी जोडिन्छौँ कहिले भने कहिले सरकारी विद्यालयसँग जोडिन्छौँ भने कहिले हामी विश्वविद्यालय स्तरका गतिविधिहरूसँग पनि तपाईहरूमा आज हामी जोडिने जमर्को गर्दछौँ। आजको कार्यक्रममा हामीले निजी विद्यालयसँग सम्बद्ध, हिसानसँग सम्बद्ध व्यक्तित्व जो हिसानको भर्खरै निर्वाचित केन्द्रीय कार्य समिति सचिव आदरणीय भवानी पौडेल सर हामीमा आज रहनुभएको छ। उहाँलाई कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। सरलाई स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद सर।
या लामो समयदेखि एउटा हिसानसँग जोडिनु भएको छ, निजी विद्यालयहरूसँग जोडिनु भएको छ, आफै एउटा कलेज पनि सञ्चालन पनि गर्नुभएको छ, त्यसको नेतृत्व पनि आफैले गर्नुभएको छ र निजी विद्यालयहरूको गुणस्तर उकास्नका लागि भनेर यहाँहरू अहोरात्र खटेको हामीले देखिरहेका छौँ र निजी तथा आवासीय विद्यालयहरूको गुणस्तर सुधारका लागि अब चाहिँ हिसानले के कस्तो पहल चालेको छ, मैले सुरुवातमै यसको उठान गरेँ।
धन्यवाद सर। जस्तो म चाहिँ हिसानमा अब लामो समय भयो लागेको है, काठमाडौँ जिल्ला सदस्य हुँदै सचिव र बागमती प्रदेश अध्यक्ष, केन्द्रीय सदस्य र अहिले अस्ति मात्र हाम्रो निर्वाचन भएको महाधिवेशन थियो, राष्ट्रिय महाधिवेशन, त्यसबाट एउटा सर्वाधिक मत प्राप्त गरी सचिव पदमा चाहिँ निर्वाचित भएको छु। विशेष गरी जस्तो हिसानको एउटै मात्र उद्देश्य के रहेको छ भने उच्च शिक्षा नेपालमा भन्ने खालको मूल नाराका साथ हामी अगाडि बढिराखेका छौँ र हाम्रो एउटै नारा के छ भने उच्च शिक्षा नेपालमा एउटा सम्वर्धन गर्नुपर्छ, यसको लागि प्रमोट गर्नुपर्छ। र अहिले यसो हेर्दै गर्दाखेरि के छ भने प्लस टू पछि, प्लस टूभन्दा पनि कक्षा 12 भनौँ, अहिले 12 अध्ययन गरिसकेपछि विद्यार्थीहरू चाहिँ विदेशका विभिन्न विश्वविद्यालयहरू चाहिँ धाउने एक लेभलको त्यो देखिएको छ कि ट्रेन्ड। यसरी ट्रेन्ड देखिँदै गर्दा के रहेछ भने सर, एकातिर क्रिम विद्यार्थीहरू चाहिँ बाहिरिने एउटा त्यो क्रिम जस्तो ब्रेन ड्रेन भनौँ न हामी, अर्कोतिर के छ भने ठुलो जस्तो पुँजी चाहिँ बाहिरिने रहेछ। यसले गर्दै गर्दा हामी के भन्छौँ, ब्रेन र जस्तो हाम्रो क्यापिटल फ्लाइट त्यो चाहिँ बाहिरिने जुन हाम्रो क्रम देखिएको छ नि, यसले गर्दा एउटा भोलि गएर नेपालमा चाहिँ उच्च शिक्षाको सन्दर्भमा समस्याहरू देखा पर्ने जस्तो देखिएको छ। अहिले विश्वविद्यालयका यसो कोठाहरू हेऱ्यो भने प्राय खाली जस्तो देखिन्छ, किनभने कक्षा 12 पास आउट विद्यार्थीहरू झन्डै 4.5 लाखको हाराहारीमा हरेक वर्ष पास हुन्छन्। त्यो विद्यार्थीहरूको झन्डै झन्डै 70+ हामी भनौँ न त्यति पर्सेन्टेजको हिसाबले गर्दा विद्यार्थीहरू चाहिँ बाहिर जाने मनस्थितिमा देखिन्छन्। अब अधिकांश विद्यार्थीहरू चाहिँ अध्ययनको लागि भनेर जान्छन्, केही विद्यार्थीहरू चाहिँ भाषा सिक्ने भनेर जान्छन् र सँगै केही विद्यार्थीहरू चाहिँ अब खाडी मुलुकहरूमा कामको लागि जाने गर्छन् युवाहरू। यसले हेर्दै गर्दा के देखिन्छ भने नेपालमा अब अध्ययन गर्ने विद्यार्थीहरू, विश्वविद्यालय अध्ययन गर्ने विद्यार्थीहरू र एउटा युवा शक्ति यो हेर्दै गर्दा के छ भने अब पलायन भइराखेको अवस्थाहरू चाहिँ छ। यसरी पलायन हुँदै गर्दाखेरि अघि मैले भने जस्तो एउटा क्रिम ब्रेन मात्रै के भइरहेको छैन, जस्तो फ्लाइ बाहिर गएको छैन, सँगसँगै ठुलो अमाउन्ट खर्बौँ रुपियाँ चाहिँ के भइरहेछ, विदेश वार्षिक रूपमा विदेशी राखेको छ।
वार्षिक रूपमा चाहिँ उता गइरहे।
यसले गर्दा हामी के छ भने वास्तवमै यो एउटा चिन्ताको विषय बनेको छ।
यसमा संवेदनशील भएर यहाँहरू अगाडि बढ्नुभएको छ।
अब यसको लागि हामीले हिसानले एउटा नारै बनाएको छ, हाम्रो अभियान उच्च शिक्षाको प्रवर्धन भन्ने कुराहरू नेपालमा यो हुनुपर्छ। नेपालका विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सेसहरूलाई हाम्रा विद्यार्थीहरूले चाहिँ जस्तो विश्वास गर्ने सक्ने खालको वातावरण चाहिँ क्रिएट गरिनुपर्छ र नेपालमै उनीहरू अध्ययन गर्ने, नेपालमै सम्भावना देख्ने र नेपालमा उसले आफ्नो करियर देखोस्, भविष्य देखोस् र यो देशको समग्र एउटा समृद्धिको लागि चाहिँ म चाहिँ जिम्मेवार छु र नेपालमै रहनुपर्छ भन्ने खालको फिलिङ चाहिँ युवा शक्तिमा ल्याउनुपर्छ भन्ने अभियानका साथ अहिले हिसान लागिराखेको अवस्थाहरू चाहिँ छ।
भवानी सर, मैले जोडेँ, हिसान निजी विद्यालयको अधिकारको पक्षमा बढी उभिन्छ कि विद्यार्थी र अभिभावकको अधिकारको पक्षमा चाहिँ बढी मात्रामा उभिन्छ, यो चाहिँ अलिकति हेर्नुपर्ने विषय रहेको अलिकति।
हजुर, अहिले अब यस्तो छ, अहिले निजी शिक्षालयहरूको एउटा कुरा त यहाँले भन्दै गरेको के हुनुहुन्छ, सस्टेन त हुनु पर्यो होइन। जब संस्था रहन्छ नि त्यहाँनिर विद्यार्थी रहन्छन्, अभिभावक रहनुहुन्छ, टिचर साथीहरू रहनुहुन्छ। त्यसले गर्दा पहिलो कुरा त एउटा हाम्रो संस्था चाहिँ सस्टेन हुनु पर्यो पहिलो कुरा। सँगै हामी के गर्छौँ भने अभिभावकका मुद्दाहरू पनि, विद्यार्थीका मुद्दाहरू पनि लिएर अगाडि बढिराखेको हुन्छौँ। सँगसँगै टिचर्स पनि बाँच्नुपर्छ, संस्था सँगसँगै टिचर पनि बाँच्नुपर्छ।
यो मैले यही कुरा जोडेँ, यो सेवा र नाफा अथवा संस्था बचाउने र सेवा गर्ने भन्ने विषयको यो ग्यापलाई हामीले कसरी मापन गर्न सक्छौँ?
हजुर।
यसमा चाहिँ धेरै चाहिँ प्रश्नहरू उठ्ने गर्दछ। यति मात्रामा चाहिँ उसको नाफा हो, यति मात्रामा चाहिँ उसले सेवा गरिरहेको छ भन्ने कुराको एउटा आधारभूत मापदण्ड हामीले तयार गर्न सकेका छैनौँ अहिलेसम्म।
त्यो अवस्थाहरू चाहिँ छैन। यद्यपि हामी के भन्छौँ भने जस्तो निजी शिक्षालयहरू सबै भनौँ न निजी लगानीमा सञ्चालित सबै खाले शिक्षालयहरू, अब यसलाई चाहिँ के गरेको छ भने अहिलेको वर्तमान स्थितिमा के छ भने कम्पनी ऐन अन्तर्गत हामी सञ्चालनमा छौँ।
पक्कै पनि
कम्पनीमा जानु भनेको एउटा सम सर्ट अफ अमाउन्ट भनौँ न, एउटा सर्टेन पर्सेन्टेज एटलिस्ट त्यो स्वाभाविक हो।
त्यो स्वाभाविक हो।
किनभने अब यहाँ लगानी भएको छ, ठुलो रकम लगानी भएको छ भने व्यक्तिको लगानी छ।
व्यक्तिको लगानी छ,
लगानी हुन साथ के हुन्छ भने सर्टेन अमाउन्ट त रिटर्न खोज्छ नै जो कहिले है।
त्यसबाट खोज्छ, स्वाभाविक हो।
त्यसैले गर्दाखेरि रिटर्न पनि अब कति लिने, कहाँसम्म लिन सक्ने भन्ने कुराहरू चाहेर मात्रै म यति लिन्छु भनेर सकिँदैन यसो होइन। यसमा के छ भने जस्तो अभिभावकले पनि त्यो संस्थालाई विश्वास गर्न सक्नु पर्यो, जस्तो सँगै विद्यार्थीले विश्वास गर्न सक्नु पर्यो, अथवा सोसाइटीले त्यसलाई विश्वास गर्न सक्नु पर्यो। त्यो भइसकेपछि सँगसँगै विद्यालयले जहाँ लिने जुन शुल्क छ नि त्यसलाई पनि के गर्नुपर्छ भने विद्यार्थी र अभिभावकले पनि अब त्यसलाई त्यसमा चाहिँ मन्जुर हुनु पर्यो नि, यति म अफोर्ड गर्न सक्छु भन्ने खालको। त्यसैले गर्दाखेरि एउटा संस्थाले चाहेर मात्रै धेरै रकम लिन सक्ने त्यो अवस्थाहरू हुँदैन। एटलिस्ट मैले भन्न खोजेको के हो भने त्यहाँ विद्यालय अथवा कलेजहरू सञ्चालन गर्दै गर्दाखेरि कुनै व्यक्ति अथवा एउटा ग्रुपको ठुलो रकम चाहिँ लगानी भइराखेको छ। लगानी भइसकेपछि सर्टेन अमाउन्ट चाहिँ रिटर्न लिने त्यो स्वाभाविक हो। किनभने कम्पनी ऐन अन्तर्गत सञ्चालन भएका सबै खाले शिक्षालयहरूले अथवा सबै खाले भनौँ न यो सेवामूलक बिजनेस भनेर हामी भन्छौँ भन्न त
तर यसमा एउटा मापदण्ड राख्नु त आवश्यक देख्नुहुन्छ पक्कै पनि।
त्यसको लागि राख्नुपर्छ। यसलाई त अहिलेसम्म त्यस्तो छैन, किनभने हामी पनि भन्ने गर्छौँ
अहिलेसम्म चाहिँ यो हुन सकेका छैन। त्यही त मनोमानी ढङ्गले चलेका विद्यालयहरू पनि देखेका छौँ नि त, आफ्नो तरिकाले।
होइन
त्यसको ठ्याक्कै क्राइटेरिया भन्ने त छैन, एउटा ग्रेडिङ गरिएको छ भनेको छ, एउटा मापदण्ड भनेर सामान्यतया, तर यो ग्रेडले यो यसरी भन्ने कुरा छैन।
छैन।
विभिन्न किसिमका ती शीर्षकहरूमा चाहिँ शुल्क उठाएको पाउँछौँ।
एउटा छ, त्यसलाई पनि कस्तो हुन्छ भने चाहेर मात्रै लिन सक्ने अवस्थाहरू हुँदैन।
प्यारेन्ट्ससँग कन्भिन्स गराउनु पर्यो।
प्यारेन्ट्सलाई प्यारेन्ट्स कन्भिन्स हुनु पर्यो, स्टुडेन्ट कन्भिन्स हुनु पर्यो होइन। कहिलेकाहीँ यदा कदा विभिन्न विद्यालयहरूमा अहिले समस्याहरू देखिएको छ नि, कुनै अन्नेसेसरी जस्तो हेडिङ्समा कुनै शुल्कहरू लिन चाहँदै गर्दा त्यहाँनिर समस्या आउने, विवाद हुने यो देखिएको छ नि। त्यसैले हामी के भन्छौँ भने हिसानले पनि यो कुराहरूलाई चाहिँ स्पष्टसँग उठान गरेको छ कि नियमन गरियोस् होइन, कुनै पनि जस्तो शिक्षालयहरूमा चाहिँ अनुगमन गरियोस् एउटा उचित तवरले है। फेरि त्यहाँ अनेक प्रकारका स्वार्थ राखेर पनि त्यहाँ होइन त्यो खालको हामी हस्तक्षेप गर्दैनौँ।
अनुगमनमा हस्तक्षेप हुन्छ कि हुँदैन फेरि?
हामी कस्तो हुन्छ स्वाभाविक रूपले एउटा नियमसङ्गत तरिकाले अनुगमन हुँदैछ भने त त्यसलाई त हामी स्वागत गर्छौँ। तर यता कता कहिलेकाहीँ देखिन्छ कि त्यहाँ विभिन्न स्वार्थहरू राखेर अनुगमन गर्ने एउटा ट्रेन्ड पनि देखिन्छ।
यहाँहरू निजी विद्यालय सञ्चालकहरूले भन्ने गर्नुहुन्छ, निजी विद्यालय नभए नेपालको शिक्षा प्रणाली ध्वस्त हुन्छ भन्नुहुन्छ यहाँहरू।
होइन, ध्वस्तै त हामी भन्दैनौँ होइन, तर हामी के भन्छौँ भने निजी शिक्षालयहरूले चाहिँ ठुलो योगदान दिएको छ शिक्षामा चाहिँ होइन। निजी शिक्षालयहरूले चाहिँ चाहे उच्च शिक्षामा भनौँ चाहे विद्यालय शिक्षामा भनौँ, यहाँ चाहिँ ठुलो एउटा योगदान दिएको छ। यसलाई के हुन्छ भने राज्य, अभिभावक अथवा शिक्षासँग सरोकार राख्ने जो कोहीले पनि के गर्नुपर्छ भने यसलाई चाहिँ स्वीकार्नुपर्छ।
यो ब्रान्ड स्कुल र यो निजी विद्यालय बिचको ग्यापमा चाहिँ कसरी काम गर्न सकिन्छ होला?
हजुर,
यो सामान्य निजी विद्यालय
जस्तो सामान्य निजी विद्यालयहरू र एउटा ब्रान्ड, अब यस्तो छ, ब्रान्ड भन्न साथ कस्तो छ भने एक लेभलको आम अभिभावक र एउटा आम अभिभावक र विद्यार्थीहरूले चाहिँ अब सर्वस्वीकारेको, मन पराएको, धेरैले मन पराएको, त्यहाँ गएर अध्ययन गर्न पाए हुन्थ्यो भन्ने खालको एक लेभलको मानसिकता
बिचको एउटा पहिचान बनाएको, मन पराएको भन्ने एउटा भर्नाको बेलामा ठुलो चाप त्यहाँनिर लाग्ने गर्छ नि त।
हजुर त्यो देखिन्छ। त्यो र अर्को सामान्यतया सामान्य हिसाबले सञ्चालनमा आएका निजी शिक्षालयहरू, यो बिचमा चाहिँ ग्याप कस्तो देखिन्छ भने क्वालिटीमा म त खासै फरक देख्दिनँ है। त्यहाँ चाहिँ अब त्यहाँ सिकाइने अलिक कुराहरू केही हुन सक्छन्, एक्स्ट्रा लिएको छ, एक्स्ट्रा अमाउन्ट लिएको छ र आम अभिभावक र विद्यार्थीहरूको चाहिँ एउटा चामको लागि भनौँ न त्यो विद्यालय चाहिँ सञ्चालनमा आएका हुन सक्छन्, सबैको त्यहाँ जानु पाए हुन्थ्यो भन्ने त्यो खालको वातावरण चाहिँ देखिन्छ। यता कता जस्तो काठमाडौँमा हेर्नुहुन्छ भने 8-10 वटा त्यस्ता विद्यालयहरू चाहिँ छन् जहाँ आम अभिभावक र विद्यार्थीहरू चाहिँ जो फाइनेन्सियली जस्तो क्यापेबल हुनुहुन्छ नि, जसले अफोर्ड गर्न सक्नुहुन्छ नि, त्यो लेभलको अभिभावकहरू चाहिँ त्यहाँ जाने एउटा प्रयत्न गर्नुहुन्छ। र आम जुन एउटा यहाँले भन्दै गरेको सामान्य विद्यालयहरू चाहिँ निजी स्तरबाट सञ्चालनमा आएका छन्, ती विद्यालयहरूले पनि क्वालिटीको सवालमा कमजोर चाहिँ देख्दिनँ म है, क्वालिटी जिन्ने सवालमा। अब फेरि कहिलेकाहीँ के हुन्छ भने तर क्वालिटी भन्न साथ त्यसलाई मेजर कसरी गर्ने भन्ने कुराहरू पनि आउन सक्छ क्या, त्यसको मूल्याङ्कनको कुराहरू हुन्छ, मापदण्ड कसरी, केलाई क्वालिटी एजुकेसन भन्ने, यी कुराहरू फेरि छुट्याउन गाह्रो छ।
तर हेर्ने नजर त फरक छ। हो त, मूल्याङ्कनको कुराहरू आउँछ, मापदण्ड।
यद्यपि सरले भन्दै गरेको के छ भने यो बिचमा चाहिँ अलिकति ग्याप छ। ग्याप कस्तो छ भने उनीहरूले दिँदै गरेको सुविधाका कुराहरू हुन सक्छन् होइन, त्यहाँनिर अलिकति महँगो शुल्कका कुराहरू पनि हुन सक्छन्, त्यहाँ हाइफाईका कुराहरू पनि हुन सक्छन्, त्यो अलिकति फरक छ भने सामान्य रूपमा सञ्चालनमा आएका निजी स्तरका अथवा निजी शिक्षालयहरू भनौँ, निजी शिक्षालय भन्दा पनि निजी लगानीमा सञ्चालित शिक्षालयहरू जुन सामान्य अवस्थामा सञ्चालन छ, क्वालिटीको हिसाबले विद्यार्थीलाई दिने ज्ञानका हिसाबले उनीहरूलाई सिकाउनु पर्ने जति कुराहरू चाहिँ त्यो सिकाउने कुराहरू चाहिँ जस्तो उनीहरूको पाठ्यक्रमको कुराहरू आउन सक्छ, टिचिङ पेडागोजीको कुराहरू आउन सक्छ, त्यहाँनिर कहीँ कतै कमी चाहिँ देख्दिनँ म। सबैले राम्रै शिक्षा दिनुभएको छ, विद्यार्थीहरू सक्षम छन्, एबल छन् र भोलि गएर जस्तो विदेशी युनिभर्सिटीमा जाँदा पनि सामान्य शिक्षालयहरूबाट एससी गरेका अथवा कक्षा 12 पास आउट भएका विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ सक्षम देखिएका छन्, त्यहाँ लिडिङ रोलमै विद्यार्थीहरूलाई देखेको मैले चाहिँ पाएको छु। त्यस अर्थमा
भवानी सर, अब शिक्षक यो एक किसिमले भन्नुपर्दा शिक्षाका लागि चाहिँ शिक्षक, अभिभावक र विद्यालय, यो तीनवटा विषयको महत्त्वपूर्ण भूमिका रहन्छ, यो तीनवटा कुटीको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर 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 ओहो,
तर यो अभिभावकको गुनासो सुन्ने स्वतन्त्र संयन्त्र अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। उही शिक्षक अभिभावक भेला भन्ने गर्छ विद्यालयले, त्यही किसिमबाट मात्रै अगाडि बढेका छौँ, तर स्वतन्त्र किसिमको त्यस्तो संयन्त्र अहिलेसम्म हामीले खडा गर्न सकेका छैनौँ। के आवश्यक ठानिएन?
यस्तो छ, आवश्यक भन्दा पनि के छ भने हाम्रो जस्तो भनौँ न शिक्षासँग सम्बन्धित अब सरकारी निकाय यसमा स्पष्टसँगै भनिएको छ कि त्यहाँ विद्यालय प्रशासन, त्यसपछि गएर शिक्षक र अभिभावक उहाँहरूको चाहिँ संयुक्त रूपमा बसेर एउटा त्यो कमिटी पनि बनाइदिएको हुन्छ। त्यो कमिटी नै आधिकारिक कमिटी हो जसले आम अभिभावकज्यूहरूको जुन एउटा गुनासोहरू चाहिँ छ नि त्यसलाई सुन्ने चाहिँ त्यो कमिटी हो, त्यो फर्म गरिएको छ। अब कति हदसम्म त्यो एक्टिभ छ भन्ने कुराहरू स्कुल पछि त्यसमा फरक होला, विद्यालय पछि, तर हरेक विद्यालयमा चाहिँ यो संयन्त्र चाहिँ बनाइएको छ जसले के गरिरहेको हुन्छ, आम शिक्षकहरूको कुरा हुन्छ, विद्यार्थीहरूको कुरा हुनसक्छ, यस्तै गरी अभिभावकज्यूहरूको कुरा हुनसक्छ र सँगै अरू स्थानीय तह त्यहाँनिर भनौँ न अथवा स्थानीय सरोकार भनौँ, उहाँहरूको चाहिँ सबै खाले गुनासोहरूलाई चाहिँ सुन्ने र त्यसलाई अब कतिसम्म कार्यान्वयनमा जान्छ, त्यो गुनासोहरूलाई कति एड्रेस गरिन्छ त्यो फरक पाटो हो। यद्यपि त्यहाँनिर त्यो संयन्त्र चाहिँ हरेक विद्यालयमा चाहिँ छ, आवश्यक छ र गठन गरिएको पनि छ।
आवश्यक। मैले अर्को जोड्न खोजेँ, निजी विद्यालयका शिक्षकहरूको तलब, स्थायित्व र सेवा सुविधाबारे हिसानको नीति के छ अहिलेसम्म?
हजुर, जस्तो हामीले हिसानको कुराहरू के छ भने अहिले चाहिँ अब यस्तो निजी शिक्षालयबाट सञ्चालित सबै खाले शिक्षालयहरूको आफ्नो आफ्नो एउटा छात्र सङ्गठनहरू चाहिँ छन्।
यहाँ प्याप्सन छ, हिसान छ, यहाँहरूका विभिन्न किसिमका सादा सङ्गठनहरू छन्।
नेसनल प्याप्सन छ, प्याप्सन चाहिँ छ, हिसान छ, अफेन छ, धेरै खाले शिक्षालयहरू चाहिँ छन् होइन। जस्तो इन्जिनियरिङ एसोसिएसन अन्तर्गत इन्जिनियरिङ कलेजको आफ्नो छुट्टै संस्था छ, संयन्त्र छ।
एउटा संयन्त्र छ।
हामी के भन्छौँ भने एउटा विद्यालयहरूमा कार्यरत शिक्षकहरू र उहाँहरू चाहिँ एउटा संस्थाको लागि चाहिँ पिलर हुनुहुन्छ। जबसम्म शिक्षक सक्षम हुनुभयो, एबल हुनुभयो, सेटिस्फाइड हुनुभयो, कम्तीमा कक्षा कोठाभित्र उहाँहरू जाँदै गर्दा उहाँ चाहिँ खुसी साथ क्लासभित्र जान सक्ने खालको वातावरण बन्यो भने त्यहाँनिर हामी क्वालिटीको कुराहरू गर्छौँ नि, त्यो चाहिँ प्राप्त हुन सक्छ कि। किनभने एउटा टिचर्सले आफूले जानेको ज्ञान चाहिँ विद्यार्थीहरूको बिचमा ट्रान्सफर गर्नु भएन, सेयर गर्नु भएन भने हामीले चाहेको चाहिँ क्वालिटी प्राप्त गर्न सक्दैनौँ। त्यसैले स्थायित्वको कुराहरू गरौँ।
मैले यही त हो, फ्युचर उहाँहरूको सेक्युरका लागि चाहिँ जस्तै राज्यले चाहिँ विभिन्न किसिमका पछि उपदानका कुराहरू, विभिन्न किसिमका विषयहरू जोडिरहेको छ, तर निजी विद्यालयहरूले यस विषयमा अलि संवेदनशीलता देखाइदिएन, जसका कारणले गर्दा शिक्षकको मनोबल बढ्ने भन्दा अलिकति घटेको अवस्था पनि हामीले देखिरहेका छौँ। त्यो यथार्थलाई हामीले नकार्न मिल्दैन भवानी सर, पक्कै पनि।
अनि त्यसलाई नकार्न चाहिँ मिल्दैन। अब यदा कदा अब अहिले चाहिँ
अब मेरो फ्युचर चाहिँ सेक्टरमा छिरिसकेपछि म सुरक्षित छु भन्ने महसुस उसले गर्यो भने त उसले दिने डेलिभरी त फरक हुन्छ होला नि पक्कै पनि।
जस्तो अहिले चाहिँ देखिएको छ, अधिकांश शिक्षालयहरूमा के देखिएको छ भने कर्मचारी सञ्चय कोषमा चाहिँ त्यो व्यवस्थापन गरिदिने, नागरिक लगानी कोष छ त्यसमा चाहिँ व्यवस्थापन गर्ने र सँगसँगै अहिले चाहिँ अन्य अन्य कुराहरू जुन सरकारले ल्याउँदै गरेका
अह अह एउटा शिक्षक स्कुल जाँदै गर्दा सरकारी आयोगहरूका विभिन्न किसिमका पुस्तकहरू च्यापेर जानुपर्ने अवस्था पनि त छ नि त कतिपय अवस्थामा।
होइन, त्यो पनि छ, नभएको होइन।
अह
तर कस्तो हुन्छ भने नि हजुर हामी नै के छ भने अब एक लेभलको अवसरको खोजीमा त्यो स्वाभाविक हो होइन, त्यो मानवीय कुरा नै हो।
अवसरको खोजी स्वाभाविक हो, मानवीय गुण पनि हो।
र त्यसले के गर्छ भने एउटा कस्तो हुन्छ भने अवसरको खोजीमा लाग्ने चाहिँ एउटा हजुर हामी सबैमा त्यो खालको एउटा वातावरण बन्न सक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
अह
यद्यपि शिक्षालयहरूले के चाहनुपर्छ भने कलेजहरूले टिचर्सहरूको स्थायित्वको बारेमा चाहिँ सोच्नुपर्छ।
शिक्षक पलायन हुने विषयले कतिको समस्या पार्छ निजी विद्यालयहरूलाई?
अहिले चाहिँ मैले अघि नै सुरुमा जोडेँ, जस्तो अहिले कक्षा 12 पछि विद्यार्थीहरू चाहिँ विदेश जाँदै गर्दा सर एउटा भनौँ न यो संवेदनशील भएर सबै हजुर हामी सबैले सोच्नुपर्छ, युनिभर्सिटीले राज्यले यो कुराहरू सोच्नुपर्छ।
अह अह
अबको 10-15 वर्षपछि हेर्नुहोला नेपालमा टिचर्सहरूको कमी हुन्छ। युनिभर्सिटी लेभलमा पढाउने अध्यापकजीहरूको, विद्यालय शिक्षामा पढाउने हरेक टिचर्सहरूको, यसो गरेर तपाईँले हेर्दै गर्दाखेरि के हुन्छ भने नेपाल सरकारको निजामती सेवामा जाने पनि त्यहाँनिर कर्मचारीहरूको पनि कमी हुनसक्छ, टिचर्सहरूको कमी हुनसक्छ, नेपाल आर्मी प्रहरी त्यो ठाउँमा जानेको पनि कमी हुनसक्छ, किनभने युथ जति सबै विदेशी नै छन् नि होइन। यसले गर्दाखेरि एउटा एक लेभलको समस्याहरू आउन सक्छ जस्तो मलाई लाग्छ। भोलि गएर टिचर्स मात्र होइन अन्य क्षेत्रमा पनि यसले चाहिँ प्रभाव पार्छ।
यो शिक्षा नीति बनाउँदा हिसानको प्रभाव अत्यधिक मात्रामा छ भन्ने किसिमको आरोप छ यहाँहरूमाथि, यसलाई यहाँले कतिको स्वीकार गर्नुहुन्छ?
छैन, त्यो लेभलको छैन। हामीले के हुन्छ भने अब कुनै निजी शिक्षालयहरूको स्थायित्वको लागि त्यो त हामीले आवाज उठाउनुपर्छ नि होइन।
अह
कम्तीमा पनि निजी क्षेत्रको एउटा सञ्चालनमा आएका सबै खाले शिक्षालयहरूको स्थायित्वको बारेमा हामी बोल्छौँ। जस्तो लगानी मैत्री वातावरण चाहिँ बनोस्, त्यो बाद त्यसको लागि पनि हामी चाहिँ कुरा गर्छौँ।
निजी विद्यालयमाथि कडा नियमन आयो भने यहाँहरूले स्वीकार गर्न सक्नुहुन्छ?
अब कडा भन्ने साथ कस्तो लेभलको कडा भन्ने कुराहरू आउँछ के, सञ्चालनै गर्न नदिने कुरा हो कि त्यो कडा हो कि, अथवा नियमन गर्ने सन्दर्भमा केही कुराहरू हो कि, अब त्यहाँनिर अब कस्तो खालको कडा भन्ने
अह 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 नाफा मुनाफाको एउटा क्राइटेरिया अलिकति कम मात्रामा अगाडि बढाइदियो भने यहाँहरूले त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ कि फेरि सडकमा जानुहुन्छ यहाँहरू?
होइन। फेरि यस्तो छ, अघि नै मैले भने स्थायित्वको सन्दर्भमा र कम्तीमा लगानी गरेको छ त्यसको रिटर्न्स त चाहिन्छ नै होइन।
अह
लगानी अब जस्तो गए नाफामूलक भन्ने टाइपले गएर त त्यो सम्भावना हुँदैन, किनभने लगानी गरिसकेपछि त्यसको सर्टेन रिटर्न्स चाहिँ हुनु पर्यो। ब्याङ्किङ सपोर्ट लिएको हुन्छ, ब्याङ्कको इन्स्टलमेन्टहरू पे गर्नु पर्ला, इन्ट्रेस्ट पे गर्नु पर्ला होइन।
अह
आफ्नो पर्सनल प्रपर्टी चाहिँ त्यहाँ होइन बेचेर त्यहाँ लगानी गरेको छ, त्यसको पनि त स्थायित्व हुनु पर्यो नि, सेफ त हुनु पर्यो नि। अब त्यहाँनिर नहुँदा त के भइदिन्छ भने जस्तो सञ्चालन गर्दै गए नाफामूलक भन्ने, नाफा नै लिन नसक्ने भन्ने हिसाबले जान थाल्यो भने ब्याज पनि नआउने भने त्यस्तो अवस्थामा त लसमा गएर त कसैले सञ्चालन गर्न सक्ने अवस्थाहरू हुँदैन।
ब्याज पनि नआउने अवस्था भयो भने। अह
यसलाई त राज्यले पनि सोच्नुपर्छ। शिक्षा नीति बन्दै गर्दा अथवा विद्यालयहरूलाई नियमन गर्दै गर्दा त यी धेरै कुराहरूको बारेमा सोच्नुपर्छ। यसरी सोच्दै गर्दाखेरि त्यो सञ्चालकको बारेमा मात्रै होइन नि, आम अभिभावकको बारेमा, त्यो शिक्षालयहरूमा अध्ययन गर्दै गरेको विद्यार्थीको बारेमा त्यो त सोच्नुपर्छ नि राज्यले।
पक्कै पनि
त्यसैले यसो सोचेर कडा नियम ल्याउने होइन, नियमन गर्नको लागि नीति बनाउनु त्यो स्वाभाविक हो,
त्यसका लागि चाहिँ यहाँहरूले विरोध गर्नुहुन्न, तर संस्था नै बन्द गर्ने अवस्थाले नियम ल्यायो भने चाहिँ पक्कै पनि सडकमा जानुहुन्छ।
त्यसको लागि त हामी गर्दैनौँ। त्यसको लागि त अब जानुपर्छ, त्यो स्वाभाविक पनि हो।
अह के छ यो हिसानले आफ्नो 10 वर्षे कामको एउटा स्वतन्त्र मूल्याङ्कन गर्न तयार छ?
हजुर
यदि त्यो अवस्था यदि कसैले लगायो भने, यदि राज्यले त्यसको मूल्याङ्कन गर्न खोज्यो भने, यदि कुनै पनि सञ्चार माध्यमले यहाँहरूलाई प्रश्न गर्यो भने यसको उत्तर दिन सक्नुहुन्छ यहाँहरूले?
सकिन्छ त्यसको लागि चाहिँ, किनभने जस्तो अहिले हिसान भन्न साथ के हुन्छ भने कक्षा हामीले स्टार्टिङ कसरी गऱ्यौँ भने 2052-53बाट यो जुन बेला चाहिँ पिसिएललाई त्रिभुवन विश्वविद्यालयले पिसिएल फेज आउट गरेर गर्ने मनस्थिति राखेर है, त्यही बेला भएको होइन, त्यसलाई मनस्थिति राखेर त्यसपछि +2 भनेर ल्यायो होइन, 11 12 त्यो बेला 11 र 12 सञ्चालन त्यसलाई +2 नै भन्ने नामाकरण गरिएको थियो।
अह अह उच्च शिक्षामा अह +2 11 12 भनेर ल्यायो। अह +2 नै भनियो। हो
अनि बिस्तारै प्लस टूले चाहिँ एउटा लय लियो भनौँ न, क्वालिटीको सवालमा होला, पाठ्यक्रम बनाउने सवालमा होला, अनि टाइमली इक्जाम हुने, टाइमली रिजल्ट दिने र अधिकांश विद्यार्थीहरू पास हुने होइन। र यहाँबाट कक्षा 12 पास आउट भएर गइसकेपछि युनिभर्सिटी स्वदेशमा रहेका विभिन्न विश्वविद्यालय र यसै गरेर विदेशी विश्वविद्यालयहरूमा समेत यो लेभलको विद्यार्थीहरू चाहिँ एउटा भनौँ न उनीहरूले प्राप्त गर्दै गरेको अथवा त्यहाँ अध्ययनको क्रममा उनीहरूले देखाउँदै गरेको अथवा त्यहाँको पोजिसनको कुराहरू गर्दै गर्दाखेरि विद्यार्थीहरू सक्षम भएको पाइयो कि। यसले गर्दाखेरि बिस्तारै त्रिभुवन विश्वविद्यालयले के गरिदियो भने पिसिएल फेज आउट गरिदियो। पिसिएल फेज आउट भएर गइसकेपछि अहिले चाहिँ निरन्तर रूपमा प्लस टू केही समय सञ्चालन भयो र अब अहिले आएर विद्यालय शिक्षा भनेर 10, 11, 12 भनेर त्यसरी लगेको अवस्था चाहिँ छ। यसैले हेर्दा हामी के भन्छौँ भने पिसिएल फेज आउट भइसकेपछि त्यो लेभलको एजुकेसन दिनको लागि हिसानले महत्त्वपूर्ण योगदान दिएको छ। हिसान त्यहाँनिर सबल छ, सक्षम छ र महत्त्वपूर्ण योगदान दियो र राज्यलाई पूर्ण यसले चाहिँ सपोर्ट गरिदियो। त्यस अर्थमा पनि सरले भन्दै गरेको 10 वर्ष भनौँ 15 वर्षकै भनौँ न, हामीले शिक्षामा दिएको योगदानको चाहिँ मूल्याङ्कन सहज रूपले गर्न सकिन्छ।
मूल्याङ्कन गर्न सक्नु,
यसको लागि हिसान चाहिँ बढिराखेको छौँ र कसैले कहीँ प्रश्न गर्दा हिसानले सहज आन्सर दिन तयार छ।
मूल्याङ्कन गरेरै अगाडि बढ्नु भएको छ यहाँहरू। आजको शिक्षा प्रणालीले सोच्ने नागरिक बनायो या व्यक्ति बनायो कि अङ्क ल्याउने एउटा मेसिन मात्रै बनायो?
हजुर हजुर, होइन, अहिले चाहिँ अब केही समय चाहिँ एउटा थियो, अहिले त प्रश्न एउटा छ कि त्यसलाई चाहिँ हामीले आत्ममूल्याङ्कन गर्नुपर्छ है।
यो त एउटा प्रश्न उठेको छ नि त धेरै।
जस्तो कतिपय सवालमा के छ भने मार्कसिटमा राम्रो देखियो भने विद्यार्थी सक्षम छ, विद्यालयले क्वालिटी एजुकेसन दियो भने एक लेभलको मान्यता छ, अन्डरस्ट्यान्डिङ छ।
दियो भन्ने कुरा छ। फाइनल टर्ममा एकदमै पेलाएर क्वेसन ओरिएन्टेड गरेर मात्रै जबरजस्त नम्बर ल्याउने कुराहरू पनि त अलि बढी मात्रामा छ नि त।
त्यसलाई हामीले त्यसलाई त म स्वीकार्दिनँ। म हाम्रै जस्तो शिक्षालयहरूको बिचमा पनि म विरोध जनाउँछु। विद्यार्थीलाई कतिपय एक लेभलमा हाम्रै साथीहरूको बिचमा पनि यता कता के देखिन्छ भने तिमी कलेजमा आऊ, एडमिसन गर, टाइमली फी पे गर, पास हुन्छौ, कलेज आउनु पर्दैन भन्ने केही साथीहरू पनि देखिनुहुन्छ। त्यो गलत हो भन्छु म, त्यो गरिनु हुँदैन।
केही कलेजहरूले स्कुलहरूले यो गरेका छन्।
त्यो पनि देखिन्छ, यता कता सुन्नमा आएको छ।
अहिलेसम्म हिसानले कुनै विद्यालयलाई कारबाही गरेको छ, कहीँ प्रश्न उठाएको छ?
त्यस्ता विद्यालयहरूलाई कारवाही यसो छ माधव सर, यस्तो रहेछ यो कारवाही गर्ने
होइन, यसमा मात्रै भनिन, अन्य गतिविधि सञ्चालन गर्दै गर्दा जो अलिकति एउटा ट्र्याकभन्दा बाहिर रहेर फीदेखि लिएर हरेक कुराहरूमा आफ्ना गतिविधि स्वतन्त्र किसिमले अलिकति अगाडि बढाउँदै गर्दाखेरि त्यहाँनिर यहाँहरूले प्रश्न उठाउनुहुन्छ?
होइन, हामीले प्रश्न चाहिँ उठाउँछौँ, कारवाही गर्ने निकाय हामी चाहिँ होइनौँ, होइन? कारवाही गर्ने निकाय त होइन होइन होइन, हामी चाहिँ यसरी गर्नु हुँदैन भनेर चाहिँ प्रश्न उठाउँछौँ, उहाँलाई अवेर गराउँछौँ, होइन?
जसरी चले पनि त्यसरी छोडिदिने।
यो गलत हो भनेर हामी चाहिँ प्रश्न चाहिँ उहाँहरूमाथि राख्छौँ, होइन? तर नियमन गर्ने निकाय चाहिँ फेरि पनि हिसान चाहिँ होइन। हिसानले त्यो गर्न सक्दैन, हिसानलाई त्यो राइट्स चाहिँ छैन। नियमन गर्ने निकाय त फेरि पनि राज्य छ, होइन? शिक्षा मन्त्रालय चाहिँ छ, यसका सम्बन्ध अरू निकायहरू चाहिँ छन् जसले नियमन गर्न सक्छन्, कारवाही गर्न सक्छन्। त्यो विषयमा अनुगमन पनि गरिनुपर्छ भनेर हामी चाहिँ भन्ने गर्छौँ।
भविष्यमा निजी विद्यालयको आवश्यकता नै घटे हिसानको अस्तित्व के हुन्छ होला, यहाँलाई के लाग्छ?
होइन, निजी शिक्षालयको आवश्यकता घट्छ चाहिँ होइन, अहिले हेर्दै जाँदा त अझ बढिराखेको मैले पाएको छु, होइन? यसो लाग्दैन, त्यो चाहिँ लाग्दैन।
घट्छ भन्ने लाग्दैन यहाँलाई कति पनि?
किन निजी शिक्षालयहरूले शिक्षा विकासको लागि, यसको शिक्षाको उन्नयनको लागि, होइन, यसको प्रमोसनको लागि के गरिरहेछ भने महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ। त्यसैले गर्दा मलाई यो लाग्दैन सर, निजी शिक्षालयको आवश्यकता छैन भन्ने त्यो दिन चाहिँ आउला जस्तो लाग्दैन। त्यो चाहिँ हामीले त्यसलाई स्वीकार्दैनौँ सर।
निजी विद्यालयले समाजलाई के दियो अहिलेसम्म? मैले यो कुरा जोड्न खोजेँ, बराबरी दियो कि विभाजन गर्यो मैले भन्न खोजेँ?
विभाजन चाहिँ गरेको छैन, छैन छैन।
गरेको छैन?
विभाजन कसरी गर्छ? आम अभिभावक र विद्यार्थीहरूको चाहनालाई चाहिँ यसले चाहिँ एड्रेस गरिदिएको छ। किनभने अहिले सामान्यतया जस्तो माधव म भन्छु, सामान्य गिटी कुटेर भए पनि, बालुवा बोकेर भए पनि आफ्ना छोराछोरीलाई, आफ्नो सन्तानलाई चाहिँ निजी विद्यालयहरूमा, निजी स्तरबाट सञ्चालनमा आएका विद्यालयहरूमा चाहिँ जस्तो अध्ययनको लागि पठाउने जुन ट्रेन्ड बढिरहेछ नि, यसले के देखाउँछ भने यसप्रति एउटा विश्वास छ, त्यतातिर आकर्षित हुनुहुन्छ आम अभिभावकहरू। आकर्षित भनेको मतलब त्यो कुनै चिज होइन नि जसले चाहिँ तानेर ल्याइहालोस्, त्यो चाहिँ होइन। उहाँहरूको मन जितेको छ, विश्वासलाई जितेको छ।
मैले यहाँलाई जोड्न खोजेँ अलिकति बढी चाहिँ, विशेष गरेर यो निजी विद्यालय नभई सरकारी शिक्षा सुधार हुन्न भन्ने तर्क चाहिँ एउटा यहाँहरूको रहेको छ वास्तवमा है, अथवा शिक्षा चाहिँ सुधार हुन्न भन्ने तर्क छ।
हजुर,
यसले त सरकारलाई यत्तिकै छुट छोडेन भनेको सामुदायिक विद्यालय चाहिँ सुधार नगर्दा पनि हुने रहेछ, आखिर जिम्मेवारी त निजी विद्यालयले बोकेका छन् भन्ने बनाइदियो नि त, होइन र? फेरि उनीहरूलाई अलिकति जिम्मेवारीबाट पन्छाइएन हामीले।
त्यो मात्र होइन, किनभने होइन, सार्वजनिक विद्यालयहरू चाहिँ हाम्रै सोसाइटीका विद्यालयहरू हुन्, हाम्रा पनि विद्यालयहरू हुन् र हाम्रो हरेक सोसाइटीमा हामी के हेर्दैछौँ भने त्यहाँनिर त्यो विद्यालयहरू पनि राम्रोसँग सञ्चालन हुनुपर्छ, त्यहाँ पनि क्वालिटी एजुकेसनको सवालमा चाहिँ उहाँहरू अगाडि जानुपर्छ।
अह अह अह
जसरी निजी स्तरबाट सञ्चालनमा आएका स्कुलहरू चाहिँ छन् नि, उनीहरूले दिँदै गरेको व्यवहार अब जस्तो यसो हेरौँ न, उहाँहरू सक्षम भएर अगाडि जानुपर्छ।
अह
उहाँका हरेक जस्तो गतिविधिहरू चाहिँ उसमा चाहिँ चेन्जेस हुनुपर्छ र कक्षा कोठाभित्रका जति पनि गतिविधिहरू चाहिँ छ नि, यसमा उहाँहरूले चाहिँ सुधार ल्याउनुपर्छ भनेर हामी पनि भन्ने गर्छौँ। यसो उदाहरणको लागि भनौँ न, यहाँनिर देखौँ एउटा दरबार हाई स्कुल, त्यत्रो विशाल भवन छ, सबै त्यहाँ विदेशी लगानी छ।
लगानी छ, विदेशी लगानी छ। अह
कक्षा कोठाभित्र प्रवेश गर्दै गर्दाखेरि त्यहाँ धेरै चिजहरू हामीले पाउँछौँ र अलिकति सँगै त्यहाँनिर हेरौँ विद्यार्थीको सङ्ख्या न्यून छ।
अह
त्यही सँगै अलिकति पर एउटा निजी शिक्षालयहरू जसको एउटा शिक्षालय छ जो एउटा टहरोमा चलिराखेको छ, यसो हेर्दा विद्यार्थी भरिभराउ छन्।
निजी विद्यालय। अह अह नाम चाहिँ नतोकौँ। अह अह
यसले के देखाउँछ भन्दै गर्दा संरचनाले गर्दैन,
संरचनाले काम नगर्ने रहेछ अथवा त्यहाँ भएका इक्विपमेन्टले मात्रै पनि काम नगर्ने रहेछ।
त्यसले मात्रै पनि काम गरेन।
अह
किनभने सार्वजनिक विद्यालयको यसो हेर्दै गर्दा हामी के भन्छौँ भने त्यहाँनिर ट्रेन टिचर्सहरू हुनुहुन्छ, किनभने एउटा शिक्षा सेवा आयोग पास गरेर आउनुभएका आदरणीय टिचर साथीहरू हुनुहुन्छ, दक्ष हुनुहुन्छ, ट्रेन हुनुहुन्छ, सरकारले उहाँलाई समय समयमा तालिमहरू दिइराखेको छ, होइन, अपग्रेड गरिराखेको अवस्था।
अह अह दक्ष हुनुहुन्छ। अह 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 तर त्यसलाई प्रयोग गर्नुहुन्न उहाँहरूले।
त्यही भएर मैले भनेको कक्षा कोठाभित्रका जति गतिविधिहरू हुन् नि, त्यहाँ पढ्ने पढाउने जुन खालको गतिविधिहरू चाहिँ छ, जुन कुरा कक्षा कोठाभित्र गरिन्छ नि, त्यो पार्टमा उहाँहरू कतै चुक्नु भएको हो कि
भवानी सर, एउटा कुरा चाहिँ सोचौँ त, सरकारी विद्यालयमा के गतिलो पढाइ नै हुँदैन के निजी विद्यालयमै पढाइ हुने हो कि सोसाइटीले हेर्ने नजर निजी विद्यालय र सरकारी विद्यालय बिचमा चाहिँ यो एउटा सोसाइटीको संरचनामा नै स्ट्रक्चर नै अलिकति फरक बनिरहेको छ, सोसल स्ट्रक्चर।
होइन? मलाई त्यो लाग्दैन, किनभने सार्वजनिक विद्यालयहरू
निजी विद्यालयमा गयो भने चाहिँ व्यक्ति अलिकति माथिल्लो तहको हो, उसको क्वालिटी पनि राम्रो हुन्छ भन्ने सोच भरिएका कारणले गर्दा आज निजी विद्यालयलाई हेर्ने दृष्टिकोण अझै पछाडि परेको त होइन कतै?
त्यस्तो चाहिँ होइन सर।
अह अह
सामान्यतया हामी के भन्छौँ भने नि, सार्वजनिक विद्यालयहरूभित्र हेर्दा सबै चिज पुरा छ, टिचर्स दक्ष हुनुहुन्छ, ट्रेन हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ, शिक्षा सेवा पास गरेर आउनु भएकोमा हुनुहुन्छ।
अह
हरेक समयमा चाहिँ जस्तो सरकारले अथवा शिक्षासँग सम्बन्धित निकायहरूले चाहिँ उहाँलाई चाहिँ ट्रेनिङहरू दिइरहेको हुन्छ, तालिमहरू दिइराखेको हुन्छ।
अह
अनि त्यहाँ गएपछि भौतिक पूर्वाधारहरूको कुरा गर्दै गर्दा सबै चिज पुरा छ। तर एउटा निजी स्तरबाट सञ्चालनमा आएको सो विद्यालय हेरौँ, भौतिक रूपमा पनि हेर्दै गर्दाखेरि त्यहाँ संरचनागत रूपमा हेर्दा त्यहाँ कमजोर होला, कक्षा कोठाहरू पनि जुन हामीले वेल इक्विप्ड भन्छौँ नि त्यो चाहिँ नहुन सक्छ, त्यो संयन्त्रहरू त्योभित्र नरहन सक्छन्। तर कक्षा कोठाभित्र गरिने एक्टिभिटिजहरूमा टिचर्सहरूलाई चाहिँ अवेर गरिराखेको हुन्छ, टाइम टु टाइम चेक गरिरहेको हुन्छ, कक्षा कोठाभित्र यो प्रकारको गतिविधि हुनुपर्छ भनेर हामीले त्यो गरिराखेका हुन्छौँ।
कुन गतिविधि सञ्चालन भइरहेको छ, कतिको एक्टिभ छ, विद्यार्थीलाई शिक्षकले कतिको एक्टिभ बनाउन सकेका छ।
हजुर, अनि त्यहाँ अनि सँगै अनि त्योभित्र टिचर्सलाई पनि हायर एन्ड फायरको कुराहरू पनि त्योभित्र छ कि टाइमली गर्न सक्छ।
अह अह
जो चाहिँ आम विद्यार्थी र अभिभावकज्यूहरूको विश्वासलाई जसले कदर गर्न सक्दैन, त्यो विश्वास जित्न सक्दैन, त्यस्तो टिचर्सहरू त्यहाँ चाहिँ रहिरहन सक्ने वातावरण बन्दैन।
अह
त्यसैले गर्दाखेरि हामीले चाहिँ के हुन्छ भने हाम्रो संस्थालाई सबल बनाउनको लागि आम अभिभावक र विद्यार्थीहरूको विश्वासलाई चाहिँ जित्नै पर्छ, सोसाइटीको विश्वासलाई जित्नै पर्छ। त्यो जित्नको लागि हामीले कक्षा कोठाभित्र गरिने गतिविधिहरू चाहिँ त्यसमा चाहिँ हामीले सुधार ल्याइराखेका हुन्छौँ, अपडेटेड भइराखेको हुन्छ र क्वालिटीको हिसाबले पनि हामीले दिनुपर्ने जति म्याटरहरू चाहिँ छ विद्यार्थीहरूलाई दिनुपर्ने त्यो टाइमली दिइराखेको अवस्थाहरू हुन्छ र उहाँहरूलाई एक्टिभ बनाइराखेको हुन्छ र दिनुपर्ने जति पनि कुराहरू चाहिँ छौँ विद्यार्थीहरूले प्राप्त गर्नुपर्ने कुराहरू चाहिँ टाइमली दिएको हुन्छ र एक्टिभली जस्तो टिचर्सले त्यहाँनिर पार्टिसिपेट गराइरहेको हुन्छ र विद्यार्थीहरू पनि एक्टिभली पार्टिसिपेट हुन्छन्। यी सबै कुराहरू भइराख्यो भने मलाई लाग्छ क्वालिटीमा कहीँ कतै कमजोर हुँदैन। र सार्वजनिक विद्यालयहरूमा त्यहाँनिर अलिकति कस्तो देखिन्छ भने सबै चिज भएर पनि यसो हेर्दा अहिले चाहिँ केही विद्यालयहरूको कुरा गर्नुहुन्छ भने त यो निजी स्तरबाट सञ्चालनमा आएका विद्यालयहरूभन्दा धेरै माथि छन् सर, होइन? यसो हेरौँ न, काठमाडौँमै त्यस्ता विद्यालयहरू धेरै छन्, संरचना र क्वालिटीको हिसाबले र नम्बर अफ स्टुडेन्टको हिसाबले पनि धेरै माथि हुनुहुन्छ, त्यतिकै चाम छ।
अह संरचनागत हिसाबले हेर्दाखेरि अह चाप पनि त्यत्तिकै छ। अह
तर अधिकांशको कुरा गर्छौँ नि हामी, कतिपय तपाईँ हजारौँ विद्यालयहरूमा त के छ भने 100 जनाभन्दा पनि कम विद्यार्थीहरू चाहिँ छन्।
अह विद्यार्थी छ। हो।
कतिपय कुराहरू गरौँ, अलिक दूर दराजमा रहेका विद्यालयहरूको कुरा गर्नुहुन्छ भने टिचर्स, नम्बर अफ टिचर्स विद्यार्थीभन्दा पनि बढी हुनुहुन्छ।
10 जना मात्रै पनि विद्यार्थी भएको अवस्था पनि छ, बढी छ।
हो, त्यसैले गर्दाखेरि हामीले आमको कुराहरू गरौँ, त्यहाँनिर एक लेभलको चाहिँ कमजोर अवस्था चाहिँ छ सर।
सरकारसँग हिसानको सम्बन्ध चाहिँ के छ? सौहार्द किसिमको छ या दबावको छ?
छैन, सौहार्द छ। हाम्रा हरेक गतिविधिहरूमा चाहिँ सरकारी निकायका आधिकारिक व्यक्तित्वहरू चाहिँ आउनुहुन्छ, हामीलाई हाम्रा कार्यक्रममा चाहिँ शुभकामना दिनुहुन्छ। अस्ति मात्रै हामीले नौ राष्ट्रिय महाधिवेशन गर्दै गर्दा हाम्रो अब सम्माननीय उपराष्ट्रपतिज्यू नै आउनुभएको थियो, उहाँ आएर शुभकामना पनि दिएर जानुभयो भनेपछि र अन्य जस्तो अन्य निकायकाहरूको राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालयका भिसी साहबहरू होइन, उहाँहरू चाहिँ आउने, शुभकामना दिने, हाम्रा हरेक गतिविधिहरूमा चाहिँ सरिक हुने र हामीलाई सल्लाह र सुझाव दिने जुन खालको परिपाटी छ, यसले गर्दा हामी के भन्छौँ, दबावमूलक छैन, एउटा सौहार्दपूर्ण वातावरण चाहिँ छ।
मैले अघि पनि जोडेँ, यो शुल्क वृद्धि गर्दा गुणस्तर बढ्यो भन्ने दाबी मापन गर्ने आधार चाहिँ के होला भन्छु। हामी वार्षिक रूपमा शुल्क बढाएका हुन्छौँ अथवा 2 वर्षमा बढाएका हुन्छौँ, त्यसमा चाहिँ गुणस्तरका आधारमा बढाइन्छ या महँगीका आधारमा, यतिका आधारमा हामीले बढाउँछौँ?
होइन, अहिले चाहिँ कस्तो छ भने नि, अहिले सर एउटा विद्यालयले चाहेर मात्रै शुल्कहरू बढ्दैन अहिले चाहिँ होइन। यसको लागि हाम्रो अहिले चाहिँ स्थानीय तह छ नि, गाउँपालिकाहरू हुन सक्छन्, नगरपालिकाहरू हुन सक्छन्, महानगर उपमहानगरपालिकाहरूको शिक्षा हेर्ने जुन शाखा छ, त्यो शाखाले एक लेभलको स्वीकृति दिएर मात्रै विद्यालयले चाहिँ आफ्नो शुल्क यो हो भनेर जसो आम अभिभावक र विद्यार्थीको अगाडि राख्नुपर्ने हुन्छ।
शाखा छ।
त्यसैले गर्दाखेरि शुल्क निर्धारण गर्दा पहिला
शिक्षा शाखामा काम गर्ने व्यक्तिहरू पनि प्रलोभनमा फसेर कतिपय अवस्थामा त यहाँहरूलाई स्वतन्त्र छोडिदिएका उदाहरणहरू पनि छन्।
होइन त्यो हुन सक्दैन, त्यो हुन सक्दैन सर। विगतमा थियो होला, अहिले चाहिँ त्यो सम्भव छैन। जसो मैले आफ्नै कुराहरू गर्दै गर्दा अहिले मात्रै जस्तो गएको शैक्षिक वर्षमा जस्तो म आफै हाम्रो गोकर्णेश्वर नगरपालिका त्यसको चाहिँ म आफै चाहिँ संयोजक थिएँ शुल्क निर्धारण समितिको।
समितिमा।
मैले सबै खाले निजी शिक्षालयहरूदेखि लिएर शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू, शिक्षा शाखाकै व्यक्तित्वहरू, आम अभिभावक, केही अभिभावकजीहरू जसले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू राखेर लामो छलफल पश्चात हामीले चाहिँ जसो छलफल र विभिन्न विद्यालयहरूमा, विभिन्न अन्य नगरपालिकाहरूमा, अन्य जिल्लाका होइन भनौँ विद्यालयहरूमा कसरी शुल्क निर्धारण गरिएको छ सबै क्षेत्रलाई हेरेर अनि हामीले प्रस्तावित एउटा शुल्क लिएर गयौँ। त्यसमाथि फेरि त्यहाँनिरको शिक्षा समिति हुन्छ, त्यो समितिले हेर्छ, कार्यपालिकाले हेर्छ र अनि मात्रै स्वीकृति दिन्छ। त्यसैले गर्दा त्यति सहज छैन एउटा विद्यालयले चाहेकै भरमा शुल्क चाहिँ निर्धारण गर्न सक्ने।
यो विद्यार्थी र अभिभावकको एउटा विभिन्न एउटा क्राइटेरिया बनाएको छ जसका आधारमा छात्रवृत्ति जो एउटा पिछडिएको होला, आर्थिक रूपमा विपन्न होला, विभिन्न किसिमका जनजातिका कुराहरू होलान् है, यी विविध अवस्थालाई आधार बनाएर प्रदान गर्ने छात्रवृत्ति के वास्तविक धरातलमा त्यो यथार्थ नै छ या हामीले देखाउनका लागि मात्रै प्रस्तुत गर्छौँ त्यो?
होइन, अहिले हामी चाहिँ के गर्छौँ भने विगतमा अलिकति त्यो समस्याहरू चाहिँ थियो, त्यहाँ पोलिटिकल इन्टरफेयर पनि हुन्थ्यो, विभिन्न पार्टीका व्यक्तिहरूले, विभिन्न पार्टीका मान्छेहरूले चाहिँ फाइल बोकेर आएर
दबाबहरू हुन्छ। अहिले पनि प्लस टूमा त 11-12 कक्षाहरूमा त त्यो किसिमको अवस्था छ यता।
त्यो छैन। अहिले स्थानीय तहले चाहिँ त्यो निर्धारण गर्छ, स्थानीय तहले नै कति विद्यार्थी कुन विद्यालयमा पठाउने भन्ने कुराहरू चाहिँ त्यो अनुसार गर्छ। अहिलेको जस्तो हामीले भन्छौँ 10%, 12%, 15% नम्बर अफ स्टुडेन्टको आधारमा लास्ट इयर एडमिट भएका अथवा गत वर्षसम्म विद्यार्थी, त्यो विद्यार्थी कति हुन् त्यसको आधारमा चाहिँ 10%, जस्तो भनौँ न 800सम्म, 800 प्लस भयो अथवा 750 प्लस भयो भने 12%, 500 प्लस भयो भने 10%, होइन 1200 प्लस भयो भने चाहिँ 15%, यो लेभलको चाहिँ के छ भने क्राइटेरिया बनाएको छ र त्यो स्थानीय तहले नै ती विद्यार्थीहरूलाई चाहिँ पठाउने गर्छ।
अब यो निजी विद्यालयले बढी विद्यार्थीहरूको मनोविज्ञान बुझ्न सकेको छ या सामुदायिक विद्यालयले मनोविज्ञान बुझ्न सकेको, जो मैले अलिकति आइटीसँग जोड्न खोजेँ, अलिकति यो समसामयिक एआईसँग जोड्न खोजेँ, अब अहिलेको यो वर्तमान परिप्रेक्ष्यसँग जोड्न खोजेँ, जुन यो नवपुस्ता छ यो पुस्ताको मनोविज्ञानलाई कुन संस्थाहरूले, कुन क्षेत्रका संस्थाले बढी मात्रामा बुझेर अगाडि बढेको देखिन्छ?
अहिले चाहिँ यो प्रविधिसँग सम्बन्धित कुराहरू चाहिँ उठान भएको छ, अहिले आएको छ। शिक्षामा प्रविधिका कुराहरू हामी गर्छौँ।
त्यो बेगर त अब शिक्षा हुन सक्दैन अगाडि।
यो गर्दै अब चाहिँ जो चाहिँ जसले त्यसलाई एड्रेस गर्न सक्दैन नि सर, जुन शिक्षालयहरूले अब एआईलाई भनौँ अथवा प्रविधिलाई उसले जोड्न सक्दैन नि, बायस गर्छ नि, अब त्यो शिक्षालयहरूको भविष्य छैन।
त्यो पछाडि पर्छ। बायस गर्छ अथवा शिक्षा क्षेत्रबाट नै ऊ बायस हुने हो।
ऊ त्यहाँबाट बायस हुन्छ, किनभने त्यसलाई चाहिँ आम अभिभावक र विद्यार्थीहरूले विश्वास गर्ने वातावरण बन्दैन।
अह अह
किनभने त्यो भएर हामी के भन्छौँ भने सामुदायिक विद्यालयहरूले पनि त्यो अप्नाउनै पर्छ, जानै पर्छ त्यसमा। अझ त्यसमा पनि एउटा कम्पिटिसनमा रहँदै गरेका निजी शिक्षालयहरू भनौँ न, निजी लगानीबाट सञ्चालनमा आएका, चाहे त्यो विद्यालय स्तरका शिक्षालयहरू हुन्, चाहे +2 र अब युनिभर्सिटी लेभलका प्रोग्राम सञ्चालन गर्ने शिक्षालयहरू हुन्, यो सबैले त्यसलाई एडप्ट चाहिँ गर्नै पर्छ। अब टाइमली गर्नुपर्छ, फेरि त्यो गरेन भने यिनीहरू फेज आउट भएर जान्छ।
मैले यहाँलाई जोड्न खोजेँ, जो एकदमै मेधावी विद्यार्थी छन्, आर्थिक रूपमा विपन्न छन्, सरकारी विद्यालयमा जबरजस्त पढ्न जानुपर्ने एउटा पारिवारिक पृष्ठभूमि पनि छ। अब त्यस्ता विद्यार्थीहरूलाई यहाँहरूले आफ्ना संस्थाहरूमा ल्याएर जोडेर एउटा नमुना अथवा उदाहरणीय सेवाको काम गरेर देखाउन पनि सक्नुहुन्छ। यहाँहरूले एकातिरबाट आर्थिक मुनाफा पनि ल्याउनु भएको छ, तर एकातिरबाट डाइरेक्टली हामीले सेवा पनि गरेका छौँ है भनेर देखाउन पनि सक्नुहुन्छ नि। यो किनकि राज्यले यति पर्सेन्ट यो गर्नुपर्छ, छुट दिनुपर्छ, छात्रवृत्ति गर्नुपर्छ भन्ने किसिमका कुराहरूमा उनीहरूको निर्देशनमा मात्रै यहाँहरू चल्नुपर्छ भन्ने त छैन होला नि त। पक्कै पनि सेवा गर्नका लागि
होइन, एउटा विद्यालय होइन, विद्यालय सञ्चालन गर्नको लागि एउटा त नीति नियम पालना गर्नु पर्यो होइन, राज्यको नीति नियमभित्र।
पक्कै पनि त्यो कुरामा त रह्यो, तर सेवामा त छैन होला।
मैले अघि भने नि 10%, 12%, 15% भने नि, तर त्यतिमा सीमित छैन नि विद्यालयहरू। हामीले हेर्दै गर्दा त 25-30%सम्म पनि विद्यालयहरूले चाहिँ छात्रवृत्ति दिएको अवस्थाहरू चाहिँ छ। सरले भने जस्तै अहिले सार्वजनिक विद्यालयहरूमा अध्ययन गर्दै गरेका एउटा क्रिम विद्यार्थीहरू जुन चाहिँ के हुन्छ भने बाध्यतावश त्यहाँ गइराखेको अवस्थाहरू चाहिँ छन्, त्यस्ता विद्यार्थीहरूले चाहेको खण्डमा जस्तो अहिले मात्र मैले दुईजना विद्यार्थीहरू हाम्रै नगरपालिकामा चाहिँ कक्षा 12मा सार्वजनिक विद्यालयहरूबाट उत्कृष्टता हासिल गरेका दुईटा विद्यार्थीहरूलाई चाहिँ मैले अहिले ब्याचलर्समा एउटा फ्रेन्डसिपमा पढाएको अवस्था चाहिँ छ।
उनीहरूको ड्रेसअपदेखि लिएर हरेक कुराहरू।
भनेको मतलब त्यस्ता विद्यार्थीहरूले चाहिँ हामी अध्ययन गर्न चाहन्छौँ भनेर आइदिँदा अथवा कसैले सिफारिस गर्दा त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले पढ्ने वातावरण चाहिँ क्रिएट गरेका छौँ, उनीहरूलाई चाहिँ सुविधामा पढाइराखेको अवस्थाहरू चाहिँ छ। किनभने
भवानी सर, यहाँ आफै पनि खेलको एउटा पृष्ठभूमिसँग जोडिएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
हिसानले जुन अतिरिक्त मूल्याङ्कनको विषय रहन्छ, एक्स्ट्रा करिकुलमसँग जोडिने विषय रहन्छ, यसलाई जोड्नका लागि अब खेललाई कतिको प्राथमिकता दिने रणनीति लिएको छ आगामी दिनमा?
अब यस्तो छ,
विगतका दिनमा के गर्यो र आगामी दिनमा कसरी रणनीति अगाडि बढाउँछ?
पहिला चाहिँ सुरुका दिनहरूमा चाहिँ कस्तो थियो भने पढाइ पढाइ मात्रै भनिन्थ्यो। अब अहिले हिसानले के गरेको छ भने नि, हिसानले चाहिँ पढाइ र खेलकुद अथवा अतिरिक्त क्रियाकलापहरू त्यसलाई होइन, त्यसलाई चाहिँ प्यारलली लिएर जान्छौँ।
त्यो पनि त आय आर्जनको माध्यम गर्ने रहेछ।
त्यो आय आर्जनको माध्यम हुँदैन, सामान्य एउटा शुल्क लिएको हुनसक्छ, जसमा हामी पढाइ र खेलकुद अथवा गतिविधि अन्य क्रियाकलापहरू भनौँ न अतिरिक्त, त्यसलाई चाहिँ प्यारलल लिएर जानुपर्छ भन्ने मानसिकतामा हामी छौँ। र जसले अहिलेको युवा पुस्ता भनौँ न, पढाइ पढाइमा मात्र ऊ सीमित रहन चाहँदैन, ऊ अन्य गतिविधिहरूमा उसको इन्ट्रेस्ट बास्केटबल होला, भलिबल होला, क्रिकेट होला होइन, अब टेबल टेनिस हुनसक्छ होइन, अब म आफै सबभन्दा एउटा गेम छ जस्तो टग अफ वार, डोरीतान भनौँ, यी यस्ता खेलहरूमा चाहिँ ऊ चाहिँ इन्ट्रेस्ट राख्छ नि।
Tug of war.
त्यस्ता विद्यार्थीहरूको इन्ट्रेस्टलाई टाइमली हामीले एड्रेस गर्न सकेनौँ र ती विद्यार्थीहरूलाई त्यहाँ चाहिँ इन्भल्भ गर्न सकेनौँ भने नि, कोही म्युजिकमा हुनसक्छ, गायनमा हुनसक्छ, ती विद्यार्थीहरूलाई हामीले त्यहाँ एड्रेस गर्न सकेनौँ भने त्यो विद्यालयलाई, त्यो शिक्षालयलाई चाहिँ ती विद्यार्थीहरूले स्वीकार्दैनन्। त्यसैले गर्दा हामीले बाध्यतावश भनौँ अथवा हामीले शिक्षाको महत्त्वलाई बुझेर भनौँ न, कतिपयले गर्नै पर्छ भनेर पनि गर्लान्। अधिकांशले के भन्नुभएको छ भने शिक्षा र यो अन्य गतिविधिहरू चाहिँ छ नि, खेलकुद गतिविधि हुनसक्छ अनि बौद्धिक गतिविधिहरू हुन सक्छन्, त्यसमा हामी डिबेटका कुराहरू गर्न सक्छौँ होइन, उसलाई बोल्ने कुराहरू हुनसक्छ होइन, यस्ता कुराहरूमा हुनसक्छ। खेल गतिविधि भन्न साथ अब विभिन्न खेलहरू, स्पोर्ट्स इभेन्ट्सहरू भनौँ न, क्रिकेट होला, भलिबल होला, बास्केटबल होला, फुटबल होला, टेबल टेनिस होला होइन, यस्ता गेमहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पूर्ण रूपमा उसको इन्ट्रेस्ट अनुसार उसलाई चाहिँ त्यहाँ सम्बद्ध गराउने।
अन्तमा यहाँलाई जोड्न खोजेँ मैले, अभिभावकको जुन किसिमको आफ्ना सन्तानप्रति बढी मात्रामा उहाँहरूको गुनासो रहने गर्दछ, पछिल्लो समय खेलमा जोड्दै गर्दा, एक्स्ट्रा करिकुलममा जोड्दै गर्दा उहाँहरूको सकारात्मक गुनासो छ या कस्तो छ?
अहिलेको अभिभावकहरू पहिला सुरुको दिनहरूमा चाहिँ विद्यालय पठाएर होइन, हामीले विद्यार्थीको इन्ट्रेस्ट अनुसार विभिन्न खेल गतिविधिहरूमा उहाँहरूलाई चाहिँ जोड्दा के हुनुहुन्थ्यो भने मैले खेल्नको लागि विद्यालय पठाएको होइन भनेर, होइन हामीले त्यो गरेका होइनौँ भन्ने आम अभिभावकको कुरा हुन्थ्यो।
ग्राउन्डमा ल्याउनका लागि विद्यार्थी पठाएको होइन।
अहिलेको अभिभावकजीहरू के भन्नुहुन्छ भने आफ्नो बाबु नानीहरूको इन्ट्रेस्ट के छ, कम्तीमा यसलाई पनि एड्रेस गरिदिनुहोस् सर, यसलाई पनि त्यहाँ समावेश गरिदिनुहोस् र उसको इन्ट्रेस्टलाई एड्रेस गर्दै अगाडि बढाइदिनु होला। पढाइको गतिविधि सँगसँगै यसमा पनि जोडेर अगाडि बढाइदिनु भयो भने हामी चाहिँ खुसी हुनेछौँ भन्ने आम अभिभावकको चाहिँ एउटा सकारात्मक त्यो के छ भने सपोर्ट चाहिँ छ।
यहाँलाई अन्तमा जोडेँ, यो वर्तमान परिप्रेक्ष्यमा अहिलेकै समयमा यहाँले आफ्नो बाबु नानीलाई निजी विद्यालय होइन सामुदायिक विद्यालयमा पढाउनु पर्यो भने सक्नुहुन्छ?
मैले त गरिरहेको छु त। मैले मेरो छोरा अहिले कक्षा 12 सम्म त मैले नर्सरीदेखि आफ्नै शिक्षालयमा पढाएँ भनौँ न, विद्यालयमा। मेरो अहिले कान्छो छोरा जुन अलिकति एक्स्ट्रा पनि छ, उसलाई चाहिँ मैले के गरेँ भने पाटन संयुक्त क्याम्पसमा पढाएँ। त्यो चाहिँ सरकारी भनौँ न। यहाँले भने जस्तो सकिन्छ, मैले सकिरहेको छु त।
तर कतिपय निजी विद्यालय सञ्चालकहरूले सानो कक्षामा नै लान त सक्नुहुन्न उहाँहरूले अहिले।
सानोमा यस्तो छ, लान चाहिँ कतिपयले पढाउनु पनि हुन्छ होइन, कतिपयले अब अधिकांशको त्यो देखिँदैन। तर मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले चाहिँ मेरो छोरालाई चाहिँ सामुदायिक क्याम्पसमै पढाएको छु, आङ्गिक क्याम्पसमा भनौँ न, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, त्यो चाहिँ सरकारी क्याम्पस हो, त्यो क्याम्पसमै पढाएको छु।
पाटन संयुक्त क्याम्पसमा। हस्, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँ भर्खरै जुन हिसानको बागमती प्रदेश अध्यक्ष हुनुहुन्थ्यो, त्यसबाट यहाँ हिसान कार्य समितिको केन्द्रीय सचिवमा चयन हुनुभएको छ।
हजुर,
यहाँको कार्यकाल चुस्त जुस्त होस्, शिक्षाको क्षेत्रमा यहाँले चालेका कदम अनवरत रूपमा अगाडि बढ्न सकुन्, पक्कै पनि शिक्षाले फड्को मार्यो भन्ने किसिमको अवस्था देख्न पाइयोस्, टुटको शिक्षाको गतिविधि होइन, मिलेको गतिविधि हामीले देख्न पाइयोस्। यसका लागि यहाँलाई शुभकामना, सफल कार्यकालको शुभकामना छ।
सरलाई पनि धन्यवाद। यो समयमा चाहिँ किसानका गतिविधिसँगै मेरा आफ्ना केही कुराहरू चाहिँ राख्ने वातावरण सरले उपलब्ध गराउनु भयो, यसको लागि हाम्रो टेलिभिजन स्पेस फोके टेलिभिजन र सरको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा विविध संस्थाहरू अगाडि बढेको हामीले देखिरहेका छौँ, तर ती संस्थाले चालेका गतिविधिहरू के कस्ता रहेका छन्, कहाँ नेर के किसिमका विभेदहरू रहेका छन्, ती विभेदहरूलाई कसरी चिरेर शिक्षामा फड्को मार्न सकिन्छ, ब्रेनलाई जुन किसिमबाट पलायन हुने अवस्था रहेको छ त्यसलाई कसरी आफ्नै ठाउँमा हामीले राख्न सक्छौँ, यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ। अभिभावकले आफ्ना बच्चालाई के कसरी के कस्ता गतिविधिहरूमा इन्गेज गराउन सकेका छौँ, त्यो पनि महत्त्वपूर्ण विषय रहन्छ। आजको कार्यक्रममा हामीले हिसानसँग सम्बद्ध व्यक्तित्व जो केन्द्रीय कार्य समितिबाट भर्खरै मनोनयन चयन हुनुभएका व्यक्तित्व जो भवानी पौडेल, जो जया मल्टिपल क्याम्पसको आफै प्रिन्सिपल पनि रहनुभएको छ, उहाँ अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।